नमस्कार, नेपाली पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन छ।
हामी 5.4 हेर्छौँ आज। यो 5.4 मा चालु आवधिक योजनामा शिक्षाको विषयहरू छ। चालु आवधिक योजनामा शिक्षाको विषय छ, त्यो हिसाबले हेरौँ। अब चालु आवधिक योजना, अब यसको कुरा गर्दा अब चालु आवधिक योजना 15औं योजनाको कुरा छ है। अब यो भनेको 15औं आवधिक योजना 76-77 देखि 80-81 सम्म शिक्षाको विषय छ। 76-77 देखि 80-81 सम्म त्यो शिक्षाको विषयहरू चाहिँ यसमा छ 15औं योजनामा। अब यसमा तपाईँ हामीले हेर्ने भन्ने विषय चाहिँ के हो भने अब यो योजनामा अब चालु आवधिक योजनाले शिक्षामा औँल्याएका प्रमुख समस्याहरू के के हुन्, के समस्याहरू औँल्याएको छ, समस्याहरू के औँल्याएको छ, एउटा विषय। अर्को चालु आवधिक योजनाले शिक्षामा औँल्याएका चुनौतीहरू के औँल्याएको छ, शिक्षामा औँल्याएका अथवा चाहिँ औँल्याएका अवसरहरू के के छन्, के कस्ता समस्या, के चुनौती, के कस्ता अवसरहरू त्यो औँल्याएको छ। चालु आवधिक योजनाका शिक्षा सम्बन्धी उद्देश्यहरु के के हुन्, रणनीतिहरु के हुन्, अपेक्षित उपलब्धिहरू के छ र चालु आवधिक योजनाका उद्देश्य र ती उद्देश्यको कार्यान्वयनमा विद्यालय सुपरीवेक्षकले खेल्न सक्ने भूमिका। यो प्याटर्नबाट हामीले यसका क्वेसनहरू बुझ्ने हो। तपाईँ हाम्रो हेराइ यति पेरिफेरीमा रहनु पर्यो है, अरू तपाईँ जम्मै कार्यनीतिहरू खोजिरहनु पर्दैन। कम्तीमा यति कुराहरू हेऱ्यौँ भने हामीलाई क्वेसन आइहाल्यो भने यही पेरिफेरीमा आउने हो। यसमा पनि हामीलाई धेरै जसो क्वेसन आउने भनेको उद्देश्य, रणनीति र अपेक्षित उपलब्धि मध्येबाट बढी क्वेसनहरू आउन सक्छ। त्यसरी चाहिँ हेरौँ। अब चालु आवधिक योजनाले औँल्याएका प्रमुख समस्याहरू के सरस्वती हेर्नु होला है। तपाईँले दुईटा कुरा मैले अस्ति भनेको थिएँ, समस्या कसरी लेख्ने, चुनौती कसरी लेख्ने, अब अवसर के हो भन्ने कुरासँग तपाईँले बुझ्न पनि जरुरत छ। समस्या भनेपछि नेगेटिभ स्टेटमेन्टमा हुन्छ, यो नसकिनु, नसकिनु, नसक्नु, नसक्नु समस्या, यस्ता विषयहरू चाहिँ समस्याका रूपमा रहेका छन्। अभाव हुनु, यही चिज सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच चाहिँ समतामूलक पहुँच सुनिश्चित गर्नु अथवा गर्न भन्यो भने त्यो चुनौतीको रूपमा आउँछ, गर्न नसकिनु समस्याको रूपमा आउँछ। तपाईँ हामीलाई यो 15 योजनाका प्रमुख समस्या मैले किन औँल्याएको खोजेकोहरूलाई हेर्न लागेको भने हामी सेकेन्ड पेपरमा आउँदाखेरि पनि सेकेन्ड पेपरमा हामी विद्यालय शिक्षादेखि लिएर उच्च शिक्षा, प्राविधिक व्यावसायिक शिक्षा सम्मका विषयहरू, तिनको व्यवस्थापनको कुरा हामी सेकेन्ड पेपरमा पढ्नुपर्छ। त्यहाँ पढ्ने सन्दर्भमा पनि त्यो विद्यालय शिक्षाका समस्याहरू के छन्, प्रारम्भिक बाल शिक्षाका समस्या के छन्, उच्च शिक्षाका समस्या के छन्, अनौपचारिक शिक्षाका समस्या के छन्, प्राविधिक तथा व्यावसायिक शिक्षाका समस्याहरू के छन्। अब यी क्वेसनहरू हामीलाई सोधिएको हुन्छ, त्यो हिसाबले बुझ्नु पर्यो। त्यसैले अब 15औं योजनाले लेखेका यी समस्याहरू, चुनौतीहरू, अवसरहरू भनेको यो सरकारले स्वीकार गरेका समस्या र चुनौतीहरू हुन्। त्यो भएको हुनाले यो तपाईँ हामीले चाहिँ विश्लेषण गरेर लेखेका कुरा होइनन्, यो सरकारले स्वीकार गरेका विषय भएको हुनाले अब यी चुनौतीहरू, यी समस्याहरूमा चाहिँ आधिकारिकता बढी पाइन्छ, बढी आधिकारिकता पाइन्छ। त्यो हिसाबले चाहिँ तपाईँहरूले हेर्नुहोस्। अब यो चाहिँ हेर्नुहोस्, भोलि हामीलाई यसमा राखिएका हामीले कमन चाहिँ 8-10 वटा समस्याहरू बनायौँ भने त्यो समस्याको कहीँ कहीँ स्लाइटली चाहिँ भाषा चेन्ज गर्न पर्ला। त्यो भाषा प्रारम्भिक बाल शिक्षा नि मिल्छ, आधारभूत शिक्षा नि मिल्छ, माध्यमिक शिक्षामा पनि मिल्छ, प्राविधिक व्यवसायिक शिक्षामा पनि मिल्छ, उच्च शिक्षामा पनि मिल्छ। जस्तो सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसकिनु, न यो इसिडीए पनि सुनिश्चित भएको छैन, आधारभूत शिक्षा नि भएको छैन, माध्यमिक शिक्षा नि भएको छैन, प्राविधिक व्यवसायिक शिक्षा नि भएको छैन, उच्च शिक्षा नि भएको छैन।
त्यो भएर शब्द पनि मिठा शब्दहरूको चयन चाहिँ महत्त्वपूर्ण कुरा हो। सबैका लागि गुणस्तरीय शिक्षामा पहुँच सुनिश्चित गर्न नसकिनु, अब विशेष तथा लक्षित समूहका बालबालिकाको पहुँच सुनिश्चित गर्न नसकिनु, भर्ना भएकालाई एउटा पहुँच सुनिश्चित गर्न सकिएन, पहुँचमा पनि विशेष तथा लक्षित समूहको पहुँच सुनिश्चित हुन सकेन, भर्ना भएकालाई निरन्तरता दिन सकिएन, भर्ना भएकालाई टिकाउन सकिएन, अपेक्षित शिक्षा उपलब्धि हासिल गर्न सकिएन, अपेक्षित शिक्षा उपलब्धि हासिल गर्न सकिएन, भर्ना भएका विद्यार्थीको निरन्तरता कायम गर्दै अपेक्षित रूपमा शिक्षा उपलब्धि हासिल गर्न नसकिनु, अपेक्षित रूपमा शिक्षा उपलब्धि हासिल गर्न सकिएन, त्यो हिसाबले हेर्नु पर्यो। अनि तहगत, क्षेत्रगत एवं विषयगत रूपमा सबै विद्यालयमा शिक्षक व्यवस्थापन गर्न सकिए छैन। हामी न्यूनतम शिक्षक दिन पनि सकेका छैनौँ, शिक्षक सङ्ख्या सुनिश्चित गर्न सकेका पनि छैनौँ, विषयगत शिक्षकको प्रत्याभूति गर्न सकेका पनि छैनौँ, गुणस्तरीय शिक्षकको प्रत्याभूति गर्न पनि सकेका छैनौँ। त्यो हिसाबले चाहिँ हामी हेर्न जरुरत छ। त्यसरी चाहिँ हेरौँ है। अब हामी न पर्याप्त शिक्षक दिन सक्यौँ, न विषयगत शिक्षक बनाउन सक्यौँ, न चाहिँ हामी योग्य प्रतिबद्ध शिक्षक गर्न सक्यौँ, न चाहिँ हामी शिक्षकमा भएको क्षमताको भरपुर उपयोग गर्न सकियो। त्यस्तै प्राविधिक शिक्षालाई शिक्षाको मूलधारको रूपमा विकास गर्न नसकिनु, अनि प्राविधिक तथा व्यवसायिक शिक्षा र सिप विकास एवं शिक्षा सम्बन्धी अधिकार कार्यान्वयन गर्नका लागि पर्याप्त स्रोतको व्यवस्थापन गर्न नसक्नु। किन प्राविधिक शिक्षा चाहिँ यो धेरै महँगो छ, हाम्रो पहुँचभन्दा चाहिँ बाहिर भएको छ, त्यसैले यसको अधिकार कार्यान्वयन गर्नका लागि पर्याप्त स्रोतको व्यवस्थापन हुन सकेन। पर्याप्त स्रोतको चाहिँ स्रोतको व्यवस्थापन हुन सकेन भन्छौँ, तर अनुसन्धानमा आधारित बनाउन सकिए छैन। मनाइ ज्ञानमा आधारित अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने जनशक्ति उत्पादनमा केन्द्रित गर्न नसकिनु, ज्ञानमा आधारित अर्थतन्त्रमा टेवा पुर्याउन सक्ने जनशक्ति उत्पादनमा केन्द्रित गर्न नसकिनु, तोकिएको शैक्षिक वर्षमा तह पार गर्नेको सङ्ख्या कम हुनु, बजारको माग अनुसार जनशक्ति उपलब्ध नहुनु, उत्पादित जनशक्तिले पनि योग्यता अनुसारको रोजगारी प्राप्त गर्न नसक्नु, उत्पादित जनशक्तिले पनि योग्यता अनुसारको रोजगारी प्राप्त गर्न नसक्नु, पठन संस्कृतिको विकास तथा जीवनपर्यन्त शिक्षाका लागि सार्वजनिक पुस्तकालय प्रणालीको विकास नहुनु, शिक्षा क्षेत्रका सबै तहमा सुशासन, यो सुशासन महत्त्वपूर्ण कुरा छ, सुशासनको प्रत्याभूति दिन सक्नु नसक्नु, सार्वजनिक र निजी लगानीका शैक्षिक संस्थाको उचित व्यवस्थापन, प्रतिभाहरूको पलायन नियन्त्रण जस्ता विषयहरू शिक्षा क्षेत्रका प्रमुख समस्याका रूपमा रहेका छन् भनेका छन्। सारमा तपाईँ हामीले के भन्नु पर्यो, हामी पहुँच उपलब्ध सुनिश्चित गर्न सकेनौँ, त्यसपछि के अरे लक्षित विशेषतः लक्षित समूहलाई को अन्त्य गुणस्तर सुनिश्चित हुन सकेन, शिक्षामा निरन्तरता दिन सकिएन, शिक्षकको व्यवस्थापन गर्न सकिएन, होइन, शिक्षकको व्यवस्थापनको कुरा समस्या भयो, स्रोत व्यवस्थापनको कुरा खास गरी प्राविधिक व्यवसाय शिक्षामा स्रोत व्यवस्थापन गर्न, प्राविधिक व्यवसाय शिक्षालाई शिक्षाको मूलधारमा ल्याउन, उच्च शिक्षालाई अनुसन्धानमुखी बनाउन, पठन संस्कृतिको विकास गर्न, जीवनपर्यन्त शिक्षाको व्यवस्थापन गर्न, सबै तहका शिक्षामा सुशासनको प्रत्याभूति गर्न सकिएन। अब निजी क्षेत्रका शैक्षिक संस्थाहरू, निजी क्षेत्रका शैक्षिक संस्थाहरूको उचित व्यवस्थापन, प्रतिभाहरूको पहिचान, तिनको नियमन लगायतका काम गर्न सकिएन भनेका छन्। अब चुनौती के छ? चुनौती के छ त? चुनौती के रहेछ त? ल हेर्नुहोस्, अब अघिकै समस्याको पाठभित्रैबाट हामी चुनौतीहरू खोज्न सक्छौँ। एउटा विद्यालय शिक्षाको सर्वसुलभता, उपयुक्त पूर्वाधारको विकास, समन्वयिकता, गुणस्तरको सुनिश्चितता सहित सार्वजनिक शिक्षाप्रतिको आकर्षण अभिवृद्धि गर्नु। केही नसके तपाईँले लास्टमा के भन्नु पर्यो? सार्वजनिक शिक्षाप्रतिको आकर्षण अभिवृद्धि गर्नु। त्यो गर्न सकिएन, चुनौती चाहिँ पोजिटिभ स्टेटमेन्टमा लेख्नु पर्यो। सार्वजनिक शिक्षाप्रतिको आकर्षण अभिवृद्धि गर्नु, शिक्षक दरबन्दी मिलान तथा पुनर्वितरण गर्नु, मिलान तथा पुनर्वितरण गर्नु, अनि शैक्षिक सुशासन तथा उत्तरदायित्व अभिवृद्धि गर्नु, अन्वेषणकारी नागरिक चाहिँ तयार पार्नु, विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा भर्ना गराउनु। अहिले हामी समतामूलक पहुँच सुनिश्चित गर्न सकिएन भनेका थियौँ। अब अहिले चाहिँ यसले चाहिँ के भयो, अहिले नसक्नु भनेको थियो, अहिले यसले सबै बालबालिकालाई विद्यालयमा भर्ना गर्नु, त्यो पनि चुनौतीको रूपमा रह्यो। अघि जानेको कुरा भए हामीलाई पुगिहाल्छ साथी। अघि हामीले चाहिँ सिकाइ निरन्तरता दिन सकिएन, निरन्तरता दिन सकिएन भनेको थियो। अहिले कक्षा छान्ने दर शून्यमा झारी अपेक्षित सिकाइ वृद्धि हासिल गर्नु, किन बच्चामा न सबैलाई पहुँच गर्न सकेका छौँ, न तिनलाई निरन्तरता दिन सकेका छौँ, न तिनलाई गुणस्तरीय सिकाइ गर्न सकेका छौँ, न शिक्षक दरबन्दी दिन पुरा पुर्याउन सकेका छौँ, न विषयगत शिक्षक दरबन्दी सुनिश्चित गर्न सकेका छौँ, न शिक्षकलाई काममा लाउन सकेका छौँ, न शिक्षकको क्षमताको चाहिँ भरपुर उपयोग गर्न सकेका छौँ। ती चाहिँ हाम्रा चुनौतीका रूपमा चाहिँ हामीले लिनुपर्ने विषय हो। सुशासन त छँदै छैन, हाम्रो हरेक क्षेत्रमा कुशासनको कुरा छ। अब प्राविधिक व्यवसाय शिक्षा भनेका छौँ, त्यसमा चाहिँ त्यसका लागि चाहिने पूर्वाधार, जनशक्ति, समन्वयिक पहुँच सुनिश्चितता गर्नका लागि आवश्यक स्रोत साधनको उपलब्धता र व्यवस्थापन गर्न सकिए होइन। अब विश्वविद्यालयको जनशक्तिलाई अन्तर्राष्ट्रिय स्तरमा समकक्षी र प्रतिस्पर्धी बनाउन सकिए होइन, बनाउनु भन्नु पर्यो। अहिले बनाउन सकिएन भने अहिले बनाउनु। प्राविधिक उच्च शिक्षाको विस्तार गर्दै ज्ञान र प्रविधिमा आधारित अर्थतन्त्र प्रवर्धन गर्ने नवीन सोचलाई वास्तविकतामा उतार्नु, अनि शिक्षा क्षेत्रमा सुशासन र उत्तरदायित्व अभिवृद्धि गर्नु, क्षमतावान युवालाई स्वदेशमै सेवा गर्ने अवसरको सिर्जना गर्नु, अनि शैक्षिक संस्थाहरूको पुनर्नक्साङ्कन गर्नु, नक्साङ्कन गर्नु। के अरे कहीँ एकदम नजिक नजिक जोडिएर स्कुल छन्, विद्यार्थी सोध्यो कति छन् विद्यार्थी भन्दा छन् सर छन् भन्ने अवस्था छ, टिचर त्यहीँ छन्, 2 जना 3 जना 4 जना टिचर राखेका छ, 5-7 जना विद्यार्थी छन्, 10-12 जना विद्यार्थी छन्, गुणस्तर छैन, नजिक नजिक स्कुल छन्, कक्षागत शिक्षक दिन सकिया छैन। कम्तीमा यी शैक्षिक संस्थाहरूको पुनर्नक्साङ्कन गर्ने हो भने पनि यसले एउटा चाहिँ पोजिटिभ रिजल्ट दिन्छ, स्रोत साधनको चाहिँ व्यवस्थापन गर्न सकिन्छ। अनि आइसिटीले ल्याएका विविध अवसर, जुन सूचना तथा सञ्चार प्रविधिले ल्याएका विविध अवसरको सदुपयोग गर्नु यस क्षेत्रका प्रमुख चुनौती हुन् भनेको छ। सकिन्छ। अब समस्या र चुनौती भनेर आयो भने सकिन्छ? ओके, ल त्यसो सकिन्छ भने तपाईँले चाहिँ अब समस्या र चुनौतीको कुरा बुझ्नुहोस्। अब यसमा त्यसरी अवसर भने के त? अवसर भने के? अवसर भनेको दुईवटा चिज बुझ्नुहोस् तपाईँले। अब मैले तपाईँहरूकै पाठबाट हेर्छु, टन्न लोकसेवा आयोग खुल्छ, के अरे अहिले प्रदेशका आयोग खुल्ने, शिक्षक सेवा आयोग खुल्ने, के अरे लोकसेवा आयोग खुल्ने, यो हाम्रो लागि अवसर हो। गाम गाममा स्कुल खुलिया छन्, अवसर हो। शिक्षामा चाहिँ सबैले चाहिँ लगानी गर्ने भन्ने वातावरण सिर्जना भएको त्यो अवसर हो। तर के भएछ चुनौती? अवसर त त्यो भयो, चुनौती के भयो? तपाईँ हामीलाई यही अहिले के अरे कोभिडका कारणले फेस टु फेस क्लास लिन सकेका छैनौँ, कति गाह्रो होला भनेको यो आइसिटी चाहिँ अवसर भइदिएको छ। हामी यो क्लास लिने अवसरहरू प्राप्त भएको छ, यो अवसर हो। सूचना प्रविधिको प्रयोगले अहिले तपाईँ हामी घरमा बसेर पनि शिक्षा लिन सकेका छौँ, यो हाम्रो लागि अवसर हो। ए अवसर यो भयो। चुनौती चाहिँ पास गर्ने कुरा, सिक्ने कुरा, सिकाइमा निरन्तर लाग्ने कुरा, त्यो हाम्रो लागि चुनौती हो। त्यसरी बुझ्नु पर्यो। गाम गाममा स्कुल त खुले, अवसर हो, तर त्यो स्कुलप्रति जनताको विश्वास के अरे आकर्षण गर्नै सकिएन, स्कुल उखेलिएर हिँडे, त्यो चाहिँ हाम्रो लागि चुनौती हो। हामी आधा घन्टाको डिस्टेन्समा स्कुल भन्यौँ, अब विद्यार्थी नै छैनन्। अनि यो खालको अवस्था चाहिँ सिर्जना हुन्छ। त्यसैले तपाईँले त्यसरी बुझ्नु पर्यो। जस्तो अवसरको रूपमा शिक्षालाई अहिले मौलिक हकको रूपमा स्वीकार गरेको छ, स्थानीय तहलाई जिम्मेवार बनाउन खोजेको छ। अब शिक्षाको सहभागिता र पहुँच वृद्धि गरी गुणस्तर सुधार गर्न सकिने अवसर चाहिँ सिर्जना हुनु। स्थानीय तहलाई अधिकार दियो अवसर हो, तर राजनीतिकरण भएर झन् भ्रष्टीकरण हुन्छ कि भन्ने कुरा चुनौती भयो, त्यो खालको सम्भावना पनि भयो। अवसर हो, विकेन्द्रीकरण भयो, तर त्यो विकेन्द्रीकरणको सदुपयोग गर्न सकिन्छ कि सकिँदैन भन्ने कुरा र साक्षरता दरमा वृद्धि हुनु, विद्यालय तहको खुद भर्ना दर र लैङ्गिक समता सूचकाङ्कमा प्रगति देखिनु, त्यो चाहिँ अवसर भयो। शिक्षामा समावेशी सहभागिता अभिवृद्धि हुनु, सार्वजनिक विद्यालयप्रतिको चासो र जनअपेक्षा बढ्दै गएको छ। कम्तीमा पनि स्थानीय तहले गर्नुपर्छ भन्छ, व्यवस्थापन समिति गर्छ, ल है गर्नुपर्छ है, सुधार गर्नुपर्छ भन्छ, एउटा चाहिँ चासो चाहिँ वृद्धि भएको छ। अब प्राविधिक व्यवसायिक शिक्षालाई हरेक स्थानीय तहसम्म पुर्याउने हिसाबले अभियान सञ्चालन गरेको छ। त्यो खालको नीति चाहिँ सरकारको छ, त्यो नीति रहनु पनि पोजिटिभ कुरा हो। अब शिक्षालाई तिनै तहको सरकारको साझा अधिकार क्षेत्रको रूपमा राखेको छ, त्यसले गर्दा लगानी अभिवृद्धि गर्न सकिने अवस्था चाहिँ सिर्जना भएको छ, यो पनि अवसरको कुरा भयो। अब शैक्षिक सेवा प्रवाहमा सुधार गर्न सकिने, जुन तीन तहको सरकारको चाहिँ क्षमता विकास गरेर शिक्षाको सेवा प्रवाहमा सुधार गर्न सकिने अवसर चाहिँ रहनु। अब प्राविधिक व्यवसाय शिक्षाको विस्तार गर्न सकियो भने रोजगारका अवसर सिर्जना गर्न सकिन्छ, विदेश पठाउन सक्ने र विदेश गएकालाई बाहिर के अरे स्वदेशमा चाहिँ फिर्ता गर्न सक्ने त्यो वातावरण तयार हुनु। अनि गुणस्तरीय शैक्षिक वातावरण सिर्जना गर्दै खोज र अनुसन्धानमा आधारित उच्च शिक्षाको विकास गरी नेपाललाई विविध विषयमा उच्च शिक्षाको अध्ययन केन्द्र बनाउन सकिने वातावरण तयार हुनु प्रमुख अवसर हो। तपाईँले के के पिर छैन भने समस्या, चुनौती, अवसर ठ्वाक्कै यही लेख्नुपर्छ भन्ने छैन। 15 योजनाले भनेछ भने पनि यो बुँदाहरूलाई टुक्रियाएर यिनै यिनै कुराहरू मध्येबाट तपाईँले लेख्नु भने भइहाल्छ। शिक्षा तीन तहको अधिकारको क्षेत्रको रूपमा रहनु, शिक्षामा सबैको चासो र संलग्नता बढ्नु, अनि त्यसपछि के अरे शैक्षिक सेवा प्रवाहमा सुधार गर्न सकिने अवसर सिर्जना हुनु, प्राविधिक व्यवसाय शिक्षाको विस्तार हुँदै जानु। अब यस्ता विषयहरू यो भित्र पर्नु पर्यो। यसरी चाहिँ हेरौँ। ओके, अब त्यसरी चाहिँ हेरौँ। दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने गुणस्तरीय शिक्षा मार्फत सृजनशील, दक्ष, प्रतिस्पर्धी, उत्पादनशील र नवप्रवर्तनशील मानव स्रोतको विकास गर्ने, यो चाहिँ यसले लक्ष्य लिएको छ, लक्ष्य त्यो लिएको छ भनेर बुझ्नु पर्यो। अब उद्देश्य 5वटा लिएको छ। हुन यो 5वटा लिएका उद्देश्य चाहिँ खास गरी तीनटा कुरामा केन्द्रित छन्। एउटा पहुँचसँग रिलेटेड छ, अलिअलि संवैधानिक कुरा पनि हाले होला, गुणस्तरको कुरा छ, सुशासनको कुरा छ। है, अब यो उद्देश्यहरु भन्ने कुरा सकभर घोक्ने कुरा हो। सोच भनेको दीर्घकालीन सोच हो, अलि लङ टर्म हुन्छ, अनि लक्ष्य भनेको बिचको कुरा हुन्छ, उद्देश्य भनेको तात्कालिक कुरा हुन्छ, सर्ट टर्म हुन्छ। एउटा सर्ट टर्म हुन्छ, अर्को मिडियम टर्म हुन्छ, अर्को लङ टर्म हुन्छ। सोच भनेको अब म निजामतीय प्रवेश गरेर चाहिँ मुख सचिव हुने सचिव हुने भन्ने चाहिँ सोच हो। अहिले तत्काल अधिकृत प्रास भए पनि जागिर खानै छ भन्यो भने उद्देश्य हो। त्यो हिसाबले यसलाई चाहिँ के भनेर बुझ्नु पर्यो भने सोचलाई हामी अर्को भाषामा दूरदृष्टि पनि भन्छौँ, त्यसरी चाहिँ बुझ्नु पर्यो। यो उद्देश्य घोक्ने कुरासँग सम्बन्धित छ। यसले के भनेको छ भने सबै बालबालिकालाई प्रारम्भिक बाल शिक्षाको अनुभवसहित आधारभूत शिक्षा अनिवार्य तथा निःशुल्क, ठ्याक्कै संविधानको कुरा हालेको छ। माध्यमिक शिक्षामा निःशुल्क पहुँच सुनिश्चित गरी शिक्षालाई गुणस्तरीय जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु, शिक्षालाई गुणस्तरीय जीवनोपयोगी र प्रविधि मैत्री बनाउनु भनेको छ।
अनि प्राविधिक शिक्षा तथा व्यावसायिक सिप, अनि प्राविधिक शिक्षा तथा व्यावसायिक सिप विकासमा समावेशी र समतामूलक पहुँच विस्तार र गुणस्तर सुनिश्चित गर्नु, अनि पहुँच र गुणस्तर अभिवृद्धि गरी उच्च शिक्षालाई वैज्ञानिक, नवप्रवर्तनात्मक, अनुसन्धानात्मक, प्रविधि मैत्री र रोजगारमूलक बनाउँदै ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्नु। सबै नागरिकका लागि जीवनपर्यन्त शिक्षाको अवसर चाहिँ सुनिश्चित गर्नु। अनि जीवनपर्यन्त शिक्षाको कुरा आयो। अनि सङ्घीय संरचना अनुरूप सबै शैक्षिक प्रशासनिक निकाय र शिक्षण संस्थामा सुशासन कायम गर्नु। भनेपछि एउटा सुशासन कायम गर्ने कुरा भयो, अर्को जीवनपर्यन्त शिक्षाको अवसर सुनिश्चित गर्ने कुरा भयो, अर्को ज्ञानमा आधारित समाज र अर्थतन्त्र निर्माण गर्ने कुरा भयो। यसलाई केही सर्टमा बुझ्दा नि केही फरक पर्दैन। अर्को प्राविधिक तथा व्यावसायिक शिक्षामा समावेशी र समतामूलक पहुँच सुनिश्चित गर्ने कुरा भयो। अर्को आधारभूत शिक्षा अनिवार्य निःशुल्क, माध्यमिक शिक्षा निःशुल्क गरी शिक्षालाई गुणस्तरीय, जीवनोपयोगी र प्रविधि मैत्री बनाउने कुरा आयो। यो उद्देश्य घोक्नु पर्यो। सोचलाई पुरा गर्न लक्ष्य तय गरिन्छ कि सर? ठिकै हो। सोचलाई पुरा गर्न लक्ष्य, अनि सोच र लक्ष्यका आधारमा चाहिँ, सोच र लक्ष्यको आधारमा चाहिँ हामी उद्देश्य पुरा गर्छौँ, उद्देश्य बनाउँछौँ। त्यो हिसाबले पनि यसलाई हेर्न पर्यो, यसरी हिसाबले बुझ्नु पर्यो। अब यति कुराहरू तपाईँहरूले हेर्नु पर्यो। अब त्यसो भने यो शिक्षा सम्बन्धी आवधिक योजना कार्यान्वयनका चुनौतीहरू के के छन् त? यो शिक्षा सम्बन्धी आवधिक योजनाहरू कार्यान्वयनका चुनौती, अहिले हामी शिक्षाका चुनौतीहरू हेऱ्यौँ। शिक्षा सम्बन्धी यो आवधिक योजना कार्यान्वयनका चुनौतीहरू के के छ भन्दा हामी साक्षरता कार्यक्रमलाई सिपसँग आबद्ध गरी कार्यान्वयन चरणमा विभिन्न निकायसँग समन्वय गर्ने, बाल विकास कार्यक्रमको विस्तार र प्रभावकारिता सुनिश्चित गर्ने, निःशुल्क तथा अनिवार्य आधारभूत शिक्षाको कार्यान्वयन खाका सुनिश्चित गर्ने, निःशुल्क एवं एकीकृत माध्यमिक शिक्षा 9-12 को कार्यान्वयनका लागि स्रोत व्यवस्थापन, कानुनी आधार र संरचनात्मक तयारी गर्ने, शिक्षक व्यवस्थापन र समझदारी गर्ने, अहिले पनि टिचर व्यवस्थापन गाह्रो छ, प्राविधिक तथा व्यावसायिक शिक्षामा पहुँच बढाउने, उच्च शिक्षाको व्यवस्थापनमा नीतिगत दुविधालाई अन्त्य गर्ने, राष्ट्रिय योजनाका लक्ष्य प्राप्तिका लागि स्थानीय तहका योजना निर्माण र कार्यान्वयन गर्ने र शिक्षा क्षेत्रका लागि उच्च राजनीतिक प्रतिबद्धता व्यक्त गर्ने। यी चाहिँ चुनौतीहरू हुन सक्छन्, यी र यस्तै है। अब आवधिक योजनाको कार्यान्वयनमा विद्यालय सुपरीवेक्षकले भूमिका के के भूमिका खेल्न सक्छ? यो त आफ्नो भाषा मिलाएर लेख्ने हो साथी। आवधिक योजनाको कार्यान्वयनमा विद्यालय सुपरीवेक्षकको भूमिका के हुन सक्छ? अब तपाईँ हामीले के बुझ्नु पर्यो भने केलाई हो व्याख्या गरिदिने? रमिताजी केलाई व्याख्या गरिदिनु पर्यो हजुर? आवधिक योजनाको कार्यान्वयनमा विद्यालय सुपरीवेक्षकको भूमिका के हुन्छ? तपाईँ हामीले के बुझ्नुहोस् भने तपाईँ हामीले बुझ्ने कुरा विद्यालय सुपरीवेक्षकको कार्यक्षेत्र, अब विद्यालय निरीक्षकको कार्यक्षेत्र विद्यालय शिक्षासँग सम्बन्धित हो। अब हाम्रो के अरे योजनाले के भनेको छ भने योजनाले पहुँच बढाउने भनेको छ है, पहुँच बढाउने भनेको छ, गुणस्तर बढाउने भनेको छ, सुशासनको कुरा गरेको छ, आजीवन सिकाइको कुराहरू गरेको छ, आजीवन सिकाइको कुराहरू गरेको छ भने तिनै विषयमा जस्तो पहुँच बढाउन सुपरीवेक्षक, यो आफ्नो गफ लेख्ने हो साथी। पहुँच बढाउन सुपरीवेक्षकले के गर्न सक्छ?
यो बुँदाकै व्याख्या गर्न त पर्दैन के, यो बुँदाको हरेक बुँदाको व्याख्या गरेर गुणस्तर अभिवृद्धि गर्ने भनेर अनि त्यो गुणस्तर अभिवृद्धि गर्ने बुँदाको व्याख्या गर्ने, त्यो व्याख्या गरेर साध्य लाउँदैन साथी, त्यो जरुरत पनि छैन। पहुँच अभिवृद्धि गर्ने भन्यो अनि पहुँच यसो यसो हो भनेर भनिराख्ने जरुरत छैन। पहुँच भनेको भर्ना बढाउने हो, त्यस्ता सपोर्टहरू ल्याउन सक्छ। गुणस्तरमा सुधार ल्याउनका लागि उसले नमुना कक्षा प्रदर्शन गर्ने, कक्षा अवलोकन गर्ने, शिक्षकहरूलाई तालिम दिने, क्षमता विकासका अवसरहरू सिर्जना गर्ने, विद्यार्थीको सिकाइ उपलब्धिको परीक्षण गर्ने, त्यसको विश्लेषण गर्ने, यस्ता काम गर्न सक्छ। शैक्षिक कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन, जुन आवधिक योजनाले लिएका शिक्षा सम्बन्धी कार्यक्रमहरू हुन् त्यो कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयनको चाहिँ व्यवस्था मिलाउँछ। स्थानीय पाठ्यक्रम निर्माण गर्छ, किन भन्दा हाम्रो रणनीतिहरूमा कतिपय कुराहरू छन्। विद्यार्थी मूल्याङ्कन जस्ता पक्षमा सुधार ल्याउँछ। विद्यालय सुधार योजना बनाउने, त्यसको कार्यान्वयनमा प्राविधिक सहायता गर्छ। अनि साक्षरता अभियानका अभिवृद्धिका लागि सचेतना, प्रचार प्रसार, विद्यालयहरू आदिको परिचालन गर्छ। अनि यसको कार्यान्वयन तहमा के के समस्याहरू आए त्यो समस्याहरू समाधानका लागि विभिन्न निकायसँग समन्वय गर्छ, पहल गर्छ, प्राविधिक सहयोग उपलब्ध गराउँछ। अनि प्रारम्भिक बाल विकास केन्द्रलाई पिछडिएको क्षेत्रमा विस्तार गर्न आवश्यकता पहिचान गर्छ, सिफारिस गर्छ। अब अहिले त स्थानीय तह लगायत यिनका योजनाहरू निर्माण गर्दा अथवा तल्लो तहका योजनाहरू निर्माण गर्दा आवधिक योजनाले लिएका उद्देश्य रणनीतिहरू पुरा गर्ने गरी स्थानीय तह विद्यालयका योजना निर्माणमा आफ्नो तर्फबाट चाहिँ भूमिका निर्वाह गर्छ। त्यो हिसाबले लेख्नु पर्यो। अनि निशुल्क, अनिवार्य तथा आधारभूत शिक्षालाई कार्यान्वयन गर्न यसले स्थानीय स्तरमा गैसस, सामुदायिक संस्था, स्थानीय तह आदिको परिचालन गरी तथ्याङ्क सङ्कलन, योजना निर्माण, वैकल्पिक उपायको खोजी र कार्यान्वयन गर्छ। व्यवस्थापकीय क्षमता अभिवृद्धि गराउँछ। सार्वजनिक र निजी क्षेत्रभित्र रहेको गुणस्तरको खाडल कम गर्न साझेदारी गर्छ, अन्तर्क्रिया गर्छ, कार्यक्रम सञ्चालन गर्न विद्यालय परिचालनका काम गर्छ। यस्तै यस्तै काम यो मैले आफूले बनाएर लेखेका बुँदाहरू भए, तपाईँले आफ्नै हिसाबले लेख्न सक्नुहुन्छ। त यति कुराहरू तपाईँहरूले आवधिक योजनामा हेर्नुहोस्, सकिन्छ। यति पढ्नु भने आवधिक योजना काफी पुग्छ साथी। अब आवधिक योजनामा क्वेसन सोधे यही भित्रबाट सोध्ने हो, यहाँभन्दा बाहिर गएर तपाईँ हामीलाई क्वेसन सोध्दै सोध्दै हामी हरेक एरिया हेरिसक्यौँ। यो एउटा पार्ट भयो। अब हामी अर्को कन्टेन्ट जान्छौँ। अब नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ अथवा वर्तमान संविधानमा शिक्षा सम्बन्धी व्यवस्था भनेको छ। केवल शिक्षाको कुरा मात्रै पढ्यो भने साथी, हाम्रो कोर्सले त्यही भनेको छ। नेपालको संविधानमा शिक्षा सम्बन्धी व्यवस्था के छ त्यो हेर्नु पर्यो। अब यसमा